नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। तनहुँको व्यास नगरपालिकाले आर्थिक वर्ष २०८१-८२ का लागि २ अर्ब ६ करोड १८ लाख ७६ हजार रुपैयाँ बराबरको बजेट ४१औं नगरसभाबाट पारित। शुक्लागण्डकी नगरपालिका ७ काउरेमा पहिरोमा परी मृत्यु भएकाको परिवारलाई नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा तनहुँले सोमबार राहत सामग्री प्रदान गर्यो। व्यास ३ देउराली नगर र रेसिङ १ झापुटार जोड्ने देउराली नगर झापुटार मोटरेबल पुल निर्माण कार्य सम्पन्न नहुँदै शनिबार बाढीले पिल्लर ढाकेपछि पुलको भविष्यमाथि चिन्ता। र इनरव्हील क्लब अफ दमौलीको दशौं पदस्थापन कार्यक्रम सम्पन्न। अब समाचार विस्तारमा। तनहुँको व्यास नगरपालिकाले आर्थिक वर्ष २०८१-८२ का लागि २ अर्ब ४ करोड ९३ लाख ७६ हजार रुपैयाँ बराबरको बजेट पारित गरेको छ। नगरपालिकाको मंगलबार सम्पन्न ४१औं नगरसभाबाट उक्त बजेट पारित भएको हो। गत असार १० गते व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ न्यौपानेले नीति तथा कार्यक्रम र उपप्रमुख इन्दिरा दरैले बजेट नगरसभामा प्रस्तुत गरेका थिए। असार १० गते पेश गरेको बजेट मंगलबार पारित भएको हो। बजेट मध्ये चालू खर्चतर्फ ९५ करोड ७३ लाख ५६ हजार अर्थात ४६.७१% र पुँजीगततर्फ १ अर्ब ९ करोड २० लाख २० हजार अर्थात ५३.२९% रहेको छ। बजेट मध्ये आर्थिक विकासतर्फ ५ करोड ५ लाख ६ हजार, सामाजिक विकासतर्फ ६९ करोड १९ लाख ६५ हजार, पूर्वाधार विकासतर्फ ९८ करोड २६ लाख ३५ हजार, वातावरण तथा विपद व्यवस्थापनतर्फ ८ करोड ३३ लाख ५० हजार, संस्थागत विकास सेवा प्रवाह र सुशासनतर्फ २४ करोड ९ लाख २० हजार रुपैयाँ विनियोजित बजेट पारित भएको हो। नगरसभा नियमित प्रक्रिया भएको नगर प्रमुख वैकुण्ठ न्यौपानेले बताए। नगरवासीहरूको अपेक्षा बढेको अवस्थामा नगरवासीको अपेक्षाको समाधान गर्नुपर्ने अवस्था रहेको समेत नगर प्रमुख न्यौपानेको भनाइ छ।
वास्तवमा यो हामीले बाबु सर, यो हामीले चाहिँ नगरसभा हाम्रो एउटा नियमित प्रक्रिया हो। हरेक वर्ष 10 गते हाम्रो नीति कार्यक्रमहरू कमसेकम 10 गतेभित्र पेश गर्नुपर्ने र त्यसलाई 15 दिनभित्रमा यसका बजेटहरू पारित गर्नुपर्ने अवस्थाहरू छ। हाम्रो अहिले सङ्घ, प्रदेश र स्थानीय आम्दानीहरू घटेको समय आम नागरिकहरूको, नगरवासीहरूको अपेक्षाहरू अत्यन्त वृद्धि भएको, बढेको अवस्थाहरू जुन छ, यो अवस्थामा हामीले नगरसभाबाट आम नगरवासीको विकासका अपेक्षाहरूलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्ने जुन स्थिति छ। होइन, पहिलो त हामीले चाहिँ यो हाम्रो कृषि, शिक्षा, पर्यटनलाई हामीले जुन प्राथमिकतामा राखेका छौँ त्यही आधारमा हामीले चाहिँ बजेटहरूलाई विनियोजन गर्दैछौँ। अब यसका चालु बजेटका आफ्ना परिकल्पनाहरू छन्। अब नगरस्तरीय बजेटमा अहिले हामीले गरिब विपन्नहरूको घर आवासका लागि पनि केही प्राथमिकताका कामहरू हामीले गरेका छौँ। हाम्रा विकासका सन्दर्भहरू पनि छन् र हामीले यो धेरै अब यो तपाईँहरूलाई भोलि पत्रकार चाहिँ सम्मेलन गरेर हामीले सम्भव भए आजै बेलुका नभए भोलि चाहिँ हामी यो सबै उजागर गर्नेछौँ। धेरै कुरा यहाँले बुझ्नुहुन्छ। अहिले छलफलकै क्रममा छ, साथीहरूको प्रस्तावहरू आउँदैछ, विभिन्न प्रतिवेदनहरू विभिन्न समितिहरूले गरेका प्रतिवेदनहरू अहिले पेश भइरहेका छ। अहिले एकैछिन हामी 10 मिनट ब्रेक गरेको बेलामा यहाँसँग भेटघाट भयो। त्यसो भएको हुनाले यो नगरसभा अत्यन्त सौहार्दपूर्ण ढङ्गले, शान्तपूर्ण ढङ्गले चलिरहेको छ। हामी चाहिँ यसलाई आज साँझसम्म सम्पन्न गर्नेछौँ।
यस वर्षको नीति तथा कार्यक्रममा कृषि, पर्यटन, स्वास्थ्य र शिक्षालाई प्राथमिकता दिएको नगर प्रमुख न्यौपानेले बताए। तनहुँको शुक्लागण्डकी नगरपालिका ७ काउरेमा असार २२ गते अविरल वर्षाका कारण गएको पहिरोमा परी मृत्यु भएका हिरा नेपाली, श्यामबहादुर भण्डारी तथा अनिसा बास्तुलाको परिवारलाई नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा तनहुँको समन्वयमा तथा सूर्य नेपाल प्रालीको सहयोगमा राहत सामग्री वितरण गरिएको छ।
नेपाल रेडक्रस सोसाइटी दुलेगडा उपशाखाका सभापति श्यामबहादुर केसीको सभापतित्वमा भएको कार्यक्रममा शुक्लागण्डकी नगरपालिकाका प्रमुख कृष्णराज पण्डितले दिवंगत भएका व्यक्तिप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका थिए। उद्धार कार्यमा खट्ने सुरक्षाकर्मी, रेडक्रस तथा स्थानीय व्यक्तिहरूको प्रशंसा समेत गरेका थिए। कार्यक्रममा जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम, शुक्लागण्डकी नगरपालिकाका उपप्रमुख खिमबहादुर विक, सशस्त्र प्रहरीगण भानुका प्रमुख कृष्णराज न्यौपाने, नेपाल रेडक्रस सोसाइटी गण्डकी प्रदेशका महासचिव रामदत्त पौडेल, जिल्ला शाखाका मन्त्री सूर्यचन्द्र हड्कले, सूर्य नेपाल प्राली शुक्ला गण्डकीका प्रमुख बाबुराम पौडेल, निवर्तमान जिल्ला रेडक्रस सभापति कृष्ण हरि वाग्ले, जिल्ला समन्वय सदस्य डोलबहादुर सुनार, वडा अध्यक्ष खड्गसिंह थापा लगायतका व्यक्तिहरूले घटना दुखद भएको बताएका थिए। जिल्ला शाखा तनहुँका उपकोषाध्यक्ष हरि सिगदेल, सदस्य केश माया गुरुङ, शाखा विकास अधिकृत इमनाथ भट्ट, समाजसेवी तथा वडा एवं टोल विकास संस्थाका प्रतिनिधिहरूको समेत सो कार्यक्रममा उपस्थिति रहेको थियो। रेडक्रस जिल्ला शाखा तनहुँले गैर खाद्य सामग्री लगायत केही खाद्य सामग्री समेत प्रदान गरेको थियो। यसैगरी सूर्य नेपाल प्रालीले गैर खाद्य तथा खाद्य सामग्री मृतकका परिवार तथा विस्थापित परिवारलाई वितरण गरेको हो। सो विपदबाट 4 परिवार विस्थापित भएको जनाइएको छ। पहिरोमा परेका हिरा नेपालीको परिवारलाई उद्धार गर्न जाँदा श्यामबहादुर भण्डारी र अनिसा बास्तोलाको पनि ज्यान गएको हो। सो अवसरमा प्रमुख जिल्ला अधिकारी गौतमले नेपाल सरकारको तर्फबाट उपलब्ध गराउने राहतको प्याकेज तथा नगरपालिकाका प्रमुख पण्डितले नगरपालिकाले उपलब्ध गराउने प्याकेजको बारेमा जानकारी गराएका थिए। उक्त कार्यक्रमको सहजीकरण समाजसेवी तथा बुद्धिजीवी युवा सन्तोष घिमिरेले गरेका थिए। व्यास नगरपालिकाको वडा नम्बर 3 देउराली नगर र रिसिङ गाउँपालिकाको वडा नम्बर 1 झापुटार जोड्ने देउराली नगर झापुटार मोटरेबल पुल निर्माण कार्य सम्पन्न नहुँदै खतरामा परेको छ। लगातारको वर्षासँगै आएको बाढीले निर्माणाधीन मोटरेबल पुलको बीच भागको पिलर डुबाउन खोजेसँगै उक्त निर्माणाधीन पुल खतरामा परेको हो। त्यस्तै पुलको दायाँ बायाँको भाग समेत खतरामा परेको देखिएको छ। गण्डकी प्रदेश सरकारबाट विनियोजन गरिएको 32,40,27,394 रुपियाँको लागतमा निर्माणाधीन मोटरेबलको पिल्लरको उचाइ कम भएको हुँदा भविष्यमा पुल बगाउन सक्ने अड्कलबाजी सर्वसाधारणहरूले गरेका छन्। सर्वसाधारणहरूले प्राविधिकहरूले पुलको स्टेटमेन्ट नै गलत ढंगले गरेको बताएका छन्। यदि पुलको निर्माण कार्य सम्पन्न भएको भए छोटो समयमा नै पुल बगाएको खण्डमा राज्यको लगानी बालुवामा पानी हाले सरह हुने धेरैको भनाइरहेको छ। विक्रमसम्म 2077 सालमा शिलान्यास गरिएको मोटरबल पुलको निर्माण अवधि 3 वर्ष भए पनि हालसम्म पिल्लर उठाउने काम बाहेक केही हुन सकेको छैन। पछिल्लो पटक विक्रमसम्म 2082 असोज मसान्तसम्म पुलको निर्माण कार्य सम्पन्न गर्ने सहमति भएको छ। व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ न्यौपानेले सन् 2024 इन्टरनेसनल मेयर्स फोरममा सहभागिता जनाएका छन्। जुलाई 2, 3 र 4 गरी 3 दिने कार्यक्रममा इन्डोनेसियाको जाकर्तामा भएको कार्यक्रममा मेयर न्यौपानेले सहभागिता जनाएका हुन्। दिगो विकासको लक्ष्य प्राप्तिमा स्थानीय सरकारले गर्ने भूमिका विषयमा छलफल कार्यक्रममा समेत सहभागी भएको नगर प्रमुख न्यौपानेले बताए।
यो चाहिँ युएनडिपीले आयोजना गरेको यो इन्टरनेसनल अन्तर्राष्ट्रिय मेयर्स फोरमको एउटा समिति छ। यसले वास्तवमा दिगो विकास लक्ष्य जुन संयुक्त राष्ट्र सङ्घले पास गरेको छ सन् 2030 सम्म पारित गर्ने भनेर, दिगो विकासका लक्ष्यहरू प्राप्तिमा स्थानीय सरकारको भूमिका, स्थानीय सरकारले गरेका उदाहरणीय अनुभवहरूको आदान प्रदान र आगामी दिनमा कसरी सहकार्य गरेर अगाडि बढ्ने भन्ने विषयमा एकदमै राम्रो छलफल भएको थियो। इन्डोनेसियाको राजधानी जाकर्तामा यो कार्यक्रम भएको थियो। यो चाहिँ हाम्रो यहाँ असारको 17, 18, 19, यो चाहिँ 18, 19, 20 3 दिन चाहिँ को कार्यक्रम थियो। र त्यहाँ उहाँहरूले अत्यन्त त्यहाँ इन्डोनेसियाका जाकर्ताका स्थानीय दाजुभाइ दिदीबहिनीहरूको अत्यन्त राम्रो आतिथ्यता थियो। उनीहरूको चाहिँ यो आतिथ्यतामा अत्यन्त राम्रो चाहिँ अवस्थाहरू हामीले देख्यौँ। र यो युनाइटेड नेसन अर्गनाइजेसनका पदाधिकारीहरू पनि त्यहाँ आउनुभएको थियो। त्यो त हामीले अनुभवहरूको आदान प्रदान भयो।
हामीले सिक्ने अवसर पायौँ। हामीले त्यहाँ घोषणापत्र पनि जारी गरेका छौँ। जाकर्ता घोषणापत्र भनेर चाहिँ हामीले चाहिँ होइन डिक्लेरेसन, जाकर्ता डिक्लेरेसन पनि हामीले त्यहाँ जारी गरेका छौँ। तसर्थ यो चाहिँ स्थानीय सरकारले कसरी दिगो विकास लक्ष्यलाई प्राप्त गर्न, गरिबी निवारण गर्न, त्यसका स्वास्थ्य, खानेपानी लगायतका वातावरण मैत्री चाहिँ विकास अभियानलाई अगाडि बढाउने भन्ने विषयमा यसका 17वटा जुन लक्ष्यहरू छन् ती प्राप्तिमा असाध्यै राम्रो गहन छलफल भएको छ। उहाँहरूले आमन्त्रण गर्नुभयो, व्यवस्थापन गर्नुभयो र हामीलाई अनुभवहरूको आदान प्रदान र अहिले नयाँ हाम्रा चाहिँ दृष्टिकोणहरू, हाम्रा लगावहरू, हाम्रा क्रियाकलापहरू, हाम्रो प्रतिबद्धताहरूलाई चाहिँ एउटा पुनर्संरचना, पुनर्जागृति गर्ने एउटा अवस्था मिल्यो। 34वटा देशका मेयरहरूसँगको अनुभवको आदान प्रदान हुन सक्यो। यो अत्यन्त राम्रो रहेको र अब सन्तुष्टि नै रह्यो।
उक्त कार्यक्रममा विश्वभरका 34 देशका मेयरहरूको समेत सहभागिता रहेको नगर प्रमुख न्यौपानेको भनाइ छ। इनरव्हील क्लब अफ दमौलीको दशौं पदस्थापन कार्यक्रम सम्पन्न भएको छ। इनरव्हील क्लब अफ दमौलीका अध्यक्ष नारायण मल्लको अध्यक्षतामा आयोजित दशौं पदस्थापन कार्यक्रमको उद्घाटन इनरव्हील क्लब डिस्ट्रिक्ट 350 की अध्यक्ष आशा श्रेष्ठले गरेकी थिइन्। कार्यक्रमका प्रमुख अतिथि श्रेष्ठले इनरव्हील क्लब दमौलीले सामाजिक क्षेत्रमा धेरै राम्रो काम गरेको बताइन्। उनले सामाजिक कार्यले मानिसमा आत्मसन्तुष्टि प्राप्त हुने समेत बताएकी थिइन्। कुनै पनि स्वार्थ बिना सञ्चालित इनरव्हील क्लब मानवीय सेवामा समर्पित क्लब रहेको उनले बताइन्। कार्यक्रममा डिस्ट्रिक्ट 350 की कार्य समिति सदस्य एवं इनरव्हील क्लब अफ दमौलीका पूर्व अध्यक्ष निर्मला मल्लले स्वयंसेवी महिलाहरूको संस्था इनरव्हील क्लब रहेको बताइन्। इनरव्हील क्लब अफ दमौलीले दशौं स्थापना दिवस मनाउँदै गर्दा समुदायमा सामाजिक एवं रचनात्मक कार्यहरू गरेको उनले सुनाइन्। कार्यक्रममा व्यास 2का वडाध्यक्ष काशीराम श्रेष्ठ, आदिकवि भानुभक्त क्याम्पसका अध्यक्ष बुद्धिमान श्रेष्ठ, रोटरी क्लब अफ दमौलीका अध्यक्ष जीवन कुमार श्रेष्ठ, इनरव्हील क्लब अफ पोखराका अध्यक्ष रेशमा वैद्य, क्लबका पूर्व अध्यक्षहरू अरुणा श्रेष्ठ, सरू श्रेष्ठ, तनहुँ टेलिभिजनका बाबुराम खनाल लगायतले इनरव्हील क्लब अफ दमौलीको सामाजिक कार्यको मुक्त कण्ठले प्रशंसा गरेका थिए। कार्यक्रममा वर्ष 2023-24 का अध्यक्ष प्रमिला श्रेष्ठले स्वागत गर्दै वर्ष 2024-25 की अध्यक्ष नारायणी मल्ललाई पदस्थापन गराएकी थिइन्। पदभार ग्रहण गर्दै वर्ष 2024-25 की अध्यक्ष नारायणी मल्लले आफ्नो भावी कार्ययोजना प्रस्तुत गरेकी थिइन्। सोही अवसरमा इनरव्हील सन्देश विमोचन समेत गरिएको थियो भने म्याग्दे गाउँपालिकाकी एपेन्डिक्स बिरामी सलिनाको उपचारका लागि सहयोग स्वरूप 5105 पत्रकार विकास खनाल मार्फत हस्तान्तरण गरिएको थियो। कार्यक्रममा इनरव्हील क्लब अफ दमौलीलाई प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा सामाजिक कार्यमा सहयोग पुर्याउने व्यक्तिहरूलाई सम्मान समेत गरिएको थियो। सोही कार्यक्रम मार्फत सचिव सृजना घिमिरेको र कोषाध्यक्ष सविता श्रेष्ठको प्रतिवेदन समेत सर्वसम्मतिले पारित गरिएको थियो। उक्त कार्यक्रमको सञ्चालन वर्ष 2023-24 की सचिव सृजना घिमिरेले गरेकी थिइन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौं। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तनहुँको व्यास नगरपालिकाले आर्थिक वर्ष 2081-82 का लागि 2 अर्ब 6 करोड 18 लाख 76 हजार रुपैयाँ बराबरको बजेट 41 नगरसभाबाट पारित। शुक्लागण्डकी नगरपालिका 7 काउरेमा पहिरोमा परी मृत्यु भएकाको परिवारलाई नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा तनहुँले सोमबार राहत सामग्री प्रदान गर्यो। व्यास 3 देउराली नगर र रेसिङ 1 झापुटार जोड्ने देउराली नगर झापुटार मोटरेबल पुल निर्माण कार्य सम्पन्न नहुँदै शनिबार बाढीले पिल्लर ढाकेपछि पुलको भविष्यमाथि चिन्ता। र इनरव्हील क्लब अफ दमौलीको दशौं पदस्थापन कार्यक्रम सम्पन्न। हवस् त तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।